यहीँबाट जित भएको कारणले अब यहीँ नै हामीले गोल्ड मेडल गर्नुपर्ने भएको कारणले, यहीँबाट नै जित सुरुवात गर्नुपर्ने भएको कारणले आज त्यो आशाको किरण देखिएको छ। साह्रै राम्रो गरी साथीहरूले स्पष्ट रूपले बोल्न सक्ने, हिम्मत गरेर बोल्न सक्ने र जुझारु कार्यकर्ताहरू आज एकछिन पनि तपाईँहरू नडगमगाइकन, छटपट नगरिकन बसेर ध्यानपूर्वक सुन्नुभएको छ। यो चाहिँ अत्यन्त सराहनीय कुरो हो। एकदम यो चाहिँ शुभ सङ्केतको कुरो हो। र समयले पनि नेटो काटिसकेको छ। मैले अलि हतार हतारमा थोरै कुरा भए पनि मैले राख्न सफल भएँ। म त अत्यन्त खुसी छु। भोट, जुन भोटको कुराहरू आयो होइन, भोट त घट्यो नि भन्ने कुरा आयो। त्यो त महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रिडिक्सन गर्नुभएको कुरो र मैले प्रिडिक्सन गरेको समय अवधि नाघेको भए पो म निराश हुने त, म फेल भएँ भन्ने त। मैले त भन्दैछु त, 2025 पर्खिनै पर्छ। 2025 नाघिसकेपछि मात्रै नेपालका मूलवासी मङ्गोलहरूले कुरा बुझ्नेछन्, जुट्नेछन् र शक्तिशाली भएर शासन सत्तामा पुग्नलाई सुरुवात हुनेछ भनेर भनेको छु। र अर्को मेरो प्रिडिक्सन, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ 35 वर्ष चाहिँ नाघेको हुनुपर्छ भनेको छु। भर्खर यसपालि 35 वर्ष पुग्दैछ। र मङ्गोल नेसनल अर्गनाइजेसनले सात चोटि चाहिँ चुनाव लडेको हुनुपर्छ। सात पटक चुनाव लडेर चाहिँ अब आठौँ चोटिको चुनावमा मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जित्छ भनेर जुन मैले भविष्यवाणी गरेको थिएँ, त्यो त आएकै छैन त्यो समय। र अब 25 देखि त्यो सुरु हुन्छ। त्यस कारण म त नतिजा यति आयो, यति आयो भन्ने कुरो होइन। मैले त त्यो जुझारु साथीहरू, युवा साथीहरू, त्यो महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हमेसा भन्नुहुन्थ्यो नि त भाषणमा, मैले लडेको राजनीतिक लडाइँ भनेको आउँदो नाति पनातिहरूको निमित्त भन्नुहुन्थ्यो। र छोरा सोसरको त हामी रहेछौँ। त्यो छोरा सोसराको हामीले चाहिँ दुःख मात्रै दुःख गर्नुपर्ने, गठन गर्नुपर्ने, कहाँ भत्कियो त्यहाँ गएर फेरि सम्हाल्नुपर्ने, फेरि कहाँ गएर सुरुवात गर्नुपर्ने, कहाँ कहाँ कार्यक्रम आयोजना गरिदिनुपर्ने, अनि प्रशिक्षण दिनुपर्ने र हामीले कार्यकर्ता नेताहरू खोज्दै जानुपर्ने चाहिँ हाम्रो काम रहेछ। अर्थात् गोल्ड मेडल गरिदिने हाम्रो काम रहेछ। र मालिक र शासक बन्ने चाहिँ युवाहरू, हामीदेखि पनि मुनिका, अर्थात् तीन पुस्ता मुनिका महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ नाति सोसरका उमेरकाहरूले चाहिँ यो देशको मालिक हुने, शासक हुने, आफ्नै खुट्टामा उभिएर शिर ठाडो पारेर, छाती चाक्लो पारेर चाहिँ बाँच्ने उनीहरू नै हुने भएको कारणले अहिले त्यो आशाका किरणहरू देखा परिसकेको छ। तपाईँहरूले हेर्नुहोस्, लासिम हाम मङ्गोल हेर्नुहोस्, यो सुन्दर भाइहरू होइन, यो हाम्रो श्याम भाइहरू अनि हाम्रो राजन भाइहरू, उहाँहरू चाहिँ त्यो नाति सोसर, उहाँको नातिको उमेरको मान्छेहरू, नेताहरू, कार्यकर्ताहरू। यसकारण उहाँहरूले फल खाने हो यो। र हामी चाहिँ अभिभावक भयौँ, अग्रज भयौँ। कसको चाहिँ हामी चाहिँ अग्रज, कसको अभिभावक भन्दाखेरि ती शासकहरूका अग्रज हुनेछौँ। त त्यो अग्रज हुनुमा हामीले चाहिँ त्यसैमा हामीले खुसी मान्नुपर्छ, त्यसैमा हामीले गर्व गर्नुपर्छ। र हामीले चाहिँ के गर्नु हुँदैन त भन्दाखेरि अब हामीले लोभ गर्नु हुँदैन, स्वार्थ पाल्नु हुँदैन। हामी आफै नै लड्ने थियौँ, हामी आफै राष्ट्रपति प्रधानमन्त्री बन्ने थियौँ भनेर हामीले त्यो नियमले दिँदैन, त्यो प्रकृतिको नियमले दिँदैन। यसकारण हामी अब अभिभावक हुनेछौँ, गार्जियन हुनेछौँ, आदर्श अग्रज, आदर्श अभिभावक भएर चाहिँ हामी बाँच्नेछौँ, यसमै गर्व गर्नेछौँ। र सबैभन्दा राम्रो पक्षको कुरो त्यही आयो होइन, युवा साथीहरू फेरि इलाममा आयो, इलाम फेरि जाग्नेछन्, फेरि मौलाउनेछन्। किनभने महामानव डाक्टर गोपाल गुरुङज्यूले मलाई बारम्बार इलामलाई चाहिँ तिमीले अपहेलना नगर है, इलामले मलाई ठुलो गुण लगाएको छ, इलामबाटै सम्भव हुन्छ भनेर भन्नुहुन्थ्यो। यसकारण मैले इलामबाटै उठेँ 79को चुनावमा पनि है। यिनै कुराहरू चाहिँ तपाईँहरूमा सेयर गर्दै आफ्नो भनाइ अन्त भएको घोषणा गर्दछु। हस्त, जय मङ्गोल।